पशु भन्दा नि चौबर छ त्यो के भन्छ नरेश भट्ट त। मैले भनिरहेको छु त्यसलाई अचानोमा राखेर किमा बनाइन्छ, जसरी मोमो बटारिन्छ नि खाइन्छ नि, त्यसै गरी मोमो जस्तै बटारेर खाएर पनि रिस मर्दैन क्या, त्यति छ क्या, बुझ्नुभयो नि। ममताको त्यो ठाउँमा चाहिँ बिरानो ठाउँमा ज्यान गुमाएर छ। भोलिको मेरो छोरीचेली हुन्छन्, मेरो छोरीचेली त्यो ठाउँमा पुग्दैछन् भोलिको दिनमा, होइन।
यति धेरै रिस किन स्वागत छ? यति बेला अमेरिकामा हराएको जो ममता काफ्ले अझै पनि भेटिनु भएको छैन। पछिल्लो समय अदालतमा प्रहरीले चाहिँ विशेष गरी उनकै श्रीमानले पोका पोका बनाएर फ्यालेको भनिएको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामी हुक्का काका रातो घरमा आइपुगेका छौँ। उहाँ सञ्चालक पनि हुनुहुन्छ। यसभन्दा अगाडि पनि उहाँको अभिव्यक्ति आइसकेको छ। सर, स्वागत छ।
नमस्कार सबैजनालाई, सम्पूर्ण मिडियामा धन्यवाद। बिरानो ठाउँमा आफ्नो ज्यान गुमाउनु परेको छ उनले, होइन। यथार्थ भन्नुपर्दा ममताको विषय मात्र नलिएर अरू छोरीचेलीहरू पनि कति ठाउँमा गुमसुमका साथ ज्यान गुमाइरहेछन्। स्पेसली अहिले हाइलाइटमा अहिले विशेष गरेर मिडियाको नजर त्यतै भएको छ, ऊ भएको छ, हरेक कुरा के नरेश भट्टको चाहिँ भट्टले चाहिँ पिसपिस पारेको भनेर राखेको भनेर सुनिन्छ। यथार्थ हो जस्तो लागिरहेछ। अब चाहिँ 100% नै पुष्टि भइराखेको जस्तो लाग्छ मलाई चाहिँ, होइन।
तपाईँलाई कता कता लागेन एउटा प्रहरीले सम्पूर्ण प्रमाण जुटाइसकेको छ, सीसीटीभी फुटेजका सम्पूर्ण प्रमाणहरू अदालतमा पेश गर्दा पनि अदालत अझै पनि उनीबाट गल्ती भएको होइन कि भनेर तर्किन खोजेको आरोप लागेको छ नि।
त्यो त अब एक्ज्याक्ट पुष्टि त गर्नु सकेको छैन, होइन। अझै पनि लगभग लमसम तपाईँको 95% चाहिँ पुष्टि भइसक्यो भनेर अस्तिको अदालतले चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ पुष्टि गर्नु लागिरहेछ जस्तो देखिन्छ। यदि पुष्टि भएको खण्डमा चाहिँ होइन, जिन्दगीभरि आजीवन नेपालमा जस्तो 10-20 वर्ष भएपछि एउटा के भन्छ निस्किने छुटकारा चाहिँ नपाउन्, होइन, त्यो मान्छेलाई, ताकि भोलिको दिनमा के भन्छ अब अमेरिकाको कानुन त के हो हामीलाई थाहा छैन, होइन। अब नेपालको कानुन चाहिँ त्यो छ, होइन। अरू अरू गल्फ कन्ट्रीतिरको अब साउदी कतार जस्तो चाहिँ नियम कानुन भइदिएको भए त्यसलाई सजाय दिनुभन्दा पनि हलाल गरेको चाहिँ एकदम मान्छेलाई एकदम चित्त बुझाउँथ्यो क्या पब्लिक, आम पब्लिकले।
तपाईँ पनि सम्भवतः बिहे गरिसक्नुभयो होला। यति बेला एउटा श्रीमान भइसकेको अवस्थामा एउटा श्रीमानले एउटा श्रीमतीलाई त्यसरी टुक्रा टुक्रा पार्न सक्छ?
हजुर,
कल्पना गर्नुहुन्छ?
कसैले सक्दैन, नेभर कसैले गर्नु सक्दैन। ए बाबा, जसले पनि यस्तो कुरामा के भन्छ गल्ती गरिरहेछ, गल्तीलाई रियलाइज गराउने, अनुभूत गराउनु लाउनुपर्छ, उ गर्नु लाउनुपर्छ, होइन। गल्ती गऱ्यो भने के मान्छे मार्नै पर्छ, मान्छे उ गर्नै पर्छ, होइन, मान्छेको शरीर होइन, मान्छेलाई दुख्दैन। त्यो भन्दा पनि फ्यामिलीलाई कस्तो हुन्छ याद गर्नुहोस्। जो मान्छेसँग के भन्छ जो मान्छेले भोगेको छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ कि कतिको पीडा हुन्छ, कतिको हुन्छ। एउटा जब के भन्छ कुकुर बिरालो त घरमा 2-4 दिन ल्याएको त हरायो भने मान्छेले संसार खोज्छ, दुनियाँ दिवाना गर्छ भने मान्छे हो यार, मान्छे हो। त्यो मान्छे पशु हो कि के हो कि होइन, यथार्थ के हो कि बुझ्नु सकेको छैन। त्यो त पशु भन्दा नि चौबर छ त्यो के भन्छ नरेश भट्ट त। त्यसलाई त
तपाईँले त्यस्तो खालको बोल्दै हुनुहुन्छ, त्यस्तो बोल्न सक्नुहुन्छ? कसैलाई पशु भनेर एउटा शब्द प्रयोग गर्नलाई कतिचोटि सोच्नुपर्छ?
एक गल्ती गर्नेलाई के
तपाईँबाट नै गल्ती भयो नि। हिजो नरेश भट्टबाट श्रीमती मारेको आरोप लाग्ने हो र उनलेबाट गल्ती भएको हो भने अहिले तपाईँले पशु भन्दै गर्दा तपाईँबाट गल्ती भएन?
ए गल्ती गर्नेलाई चाहिँ ए एकदमै राम्रो छ त्यो मान्छे, बुद्धिजीवी हो, यो हो त्यो हो भनेर के भन्छ के त्यसलाई चाहिँ सलाम ठोक्ने त गल्ती भएकोले गल्ती भयो भन्नु परेन, गल्ती गर्यो भन्नु सकिन्न, जसले पनि सक्छ नि, होइन। मैले पनि गल्ती गरेकै देखिरहन्छ, आम जनताले चाहिँ देखिरहेको हुन्छ, होइन, तपाईँहरूले पनि देखिरहनु भएको हुन्छ, होइन।
होइन, यति बेला त के भनिरहेका छन् भने ममता काफ्लेको श्रीमानबाटै हत्या भयो, ठिक छ, तर उनलाई त त्यति अपशब्द बोल्दै गर्दा भोलि मानवाधिकार हनन भएको एउटा आफ्नो अधिकार होला नि। एउटा कैदीको पनि त अधिकार हुन्छ होइन र?
ए बाबा, त्यस्तो सोच्ने हो भने, तपाईँले त्यस्तो क्वेसन गर्ने हो भने भोलि दिनमा निर्दोष साबित भए पनि हजारौँलाई चाहिँ के भन्छ मुखमा बुचो लागोस् न, सक्छ? सक्दैन।
हो, तपाईँलाई त्यही प्रश्न हुक्का सर, तपाईँलाई त्यही प्रश्न
गल्ती गरेकै र त गल्ती गरिरहेछ। त्यस्तो के भन्छ मानहानि एउटा ऊ गर्यो भने त उनले त जसले समाटेको छ पुलिसहरूलाई पनि लाग्नु पर्दैन, जनताले बोल्नु पाउँदैन, होइन, बोल्नु पाउँदैन, बोल्नु पाउँछ नि।
होइन।
ममता लगायत हजारौँ चाहिँ के भन्छ ऊ के भन्छ छोरीबेटीहरू चाहिँ बिरानो ठाउँमा विदेशमा आफ्नो ज्यान गुमाइरहेछन्। हिजो अस्ति सुनिन्छ त्यो के भन्छ ऊ बेङ्गलोरमा पनि त फ्रिजभरि फ्रिजिङ गरेर राखेछ, मान्छेले हेर्दाखेरि पनि जिउ सिरिङ्ग हुन्छ होइन। म सट्ट देख्दाखेरि फ्रिजमा देख्दाखेरि मासु चाहिँ फ्रोजन गरेर राखेको जस्तो देखिन्छ, त्यसो देखिन्छ।
बेङ्गलोरको उनी
तर मलाई के लाग्छ भने अब सरस्वती हेर्दाखेरि हाम्रो नेपाल सरकारको कमी कमजोर हो कि होइन, हाम्रो नेपाल सरकारको कमी कमजोरीले गर्दाखेरि त्यो घटनाहरू हरेक घटिराखेको हुनसक्छ होइन जस्तो लाग्छ है।
हो
अब नेपाल सरकार त के एउटा कुर्सीको लागि चाहिँ के भन्छ लडीपडी गरिराखेको हुन्छ। हाम्रो नागरिक देशको नागरिकहरू कहाँ छन् के छन् त्यो त्यतातिर ध्यान हुँदैन। मान्छेले हजारौँ चाहिँ नेपालीहरू विदेशिएका छन्, कति कुन अवस्थामा छन् त्यो कहिले सोचखोज गरेको छ होइन।
भनेपछि एउटा नागरिक
ममता लगायत कति छोरीचेलीको चाहिँ के भन्छ ज्यान गुमिरहेछन्। नेपालमा पनि नेपालमै बस्दाखेरि असुरक्षित छन्।
होइन,
विमला के भन्छ निर्मलालाई चाहिँ वर्षौँ भइसक्यो होइन, बलात्कार गरेर हत्या गरेको छ। अरू छोरीचेली पनि छन् त्यसै गरी छन्।
ठिक छ, ल ठिक छ।
कहाँ चाहिँ सेक्युर गर्ने? मलाई त यस्तो लाग्छ कि घरिघरि एकदमै छोरीचेलीहरूलाई चाहिँ आफ्नै पनि छोरीचेलीहरू छन् होइन, आफ्नै श्रीमतीहरू छन् होइन। कहाँ जाँदा एउटा घर एक पाइला हिँड्दाखेरि पनि कहाँ गयो के गर्यो कि कुन अवस्थामा छ कि भनेर एकदमै निराश लाग्छ क्या यो छोरीचेलीको लागि त। एकदमै छोरीचेली हाम्रो नेपालको छोरीचेलीहरू कुनै पनि नेपाल लगायत विभिन्न देशमा सुरक्षित छैन होइन।
तपाईँले यसरी बोल्दै गर्दा, तपाईँहरू जस्ता व्यक्तिले सामाजिक सञ्जालमा अभिव्यक्ति राख्दै गर्दा निर्मूलन चाहिँ कहाँ भयो त? तपाईँले बोलेको प्रभाव कहाँ पर्यो त? तपाईँ सधैँ बोलिराख्नुहुन्छ, आखिर न्याय कसले पाएको छ? तपाईँको आवाजबाट न्याय कसले पायो?
न्याय पाएको भए त हामी यसरी नै के भन्छ बोलिन थियो नि त होइन, बोल्ने आवश्यकतै थिएन। खै त न्याय खै पाएको, न्याय खै पाएको, पाएकै छैन र त बोल्नु परिरहेछ, बाध्य परिरहेछ होइन।
हो
भोलि दिनमा हामी जस्तैले तपाईँहरू जस्तै एउटा यसरी नै राम्रो पोइन्टले गर्दाखेरि के भन्छ राम्रो पोइन्टहरू उहरू चाहिँ खोज पत्रकारिता गर्दै यसरी नै गाउँठाउँमा आएर सहर बजारमा घुमेर उ गरेर सर्च गर्नु भएन। हामी दुई चार शब्द बोल्नु पाएन भने कसरी न्याय पीडितले न्याय पाउँछ होइन।
भनेपछि ममताको लागि तपाईँ गाउँ सहर जहाँ पनि बोल्न सक्नुहुन्छ।
एकदमै म सहर बजारदेखि हजुर
भोलि त्यो भिडभित्र नि यति बेला पछिल्लो समय ममताको लागि जुन खालको न्यायको आवाज उठिरहेको छ, अभियानहरू चलिरहेको छ, तपाईँको सक्रियता कहाँ छ नेपालमा? एउटा केवल क्यामेरामा मात्रै हो?
क्यामेरामा आएर बोल्नु पनि ठुलो कुरो हो होइन। भोलिको दिनमा अभियान त चलाउने हो कि साँच्चीकै यदि त्यो नरेश भट्टले होइन दण्ड सजाय पाएन भने त बाटोमा के भन्छ रोडमा ओर्लिनै पर्छ। नेपाल सरकारलाई चाहिँ सन्देश मुलुक एउटा दबाब दिनै पर्यो होइन। के गर्नु सक्छ हाम्रो नेपाल सरकारले होइन? भोलि दिनमा के गर्नु सक्छ? त्यो के भन्छ त्यत्तिकै फ्रिडम खुलेआम त छोड्नु भएन त्यो नरेश भट्टलाई त होइन। यदि के भन्छ अमेरिका सरकारले पनि न्याय के भन्छ ममतालाई न्याय दिएन र त्यो नरेश भट्टलाई खुलेआम छोडिदियो भने हाम्रो नेपाल सरकारले पनि के गर्नुपर्छ, आम जनताले पनि ओर्लेर के गर्नुपर्ने कसो गर्नुपर्ने। यदि नेपाल मात्र त्यो छोडेर भित्रियो भने मैले भनिरहेको छु त्यसलाई अचानोमा राखेर किमा बनाइन्छ, जसरी मोमो बटारिन्छ नि खाइन्छ नि त्यसै गरी मोमो जस्तै बटारेर खाएर पनि रिस मर्दैन क्या, त्यति छ क्या, बुझ्नुभयो नि। ममताको त्यो ठाउँमा चाहिँ बिरानो ठाउँमा ज्यान गुमाएर छ। भोलिको मेरो छोरीचेली हुन्छन्, मेरो छोरीचेली त्यो ठाउँमा पुग्दैछन् भोलिको दिनमा होइन होइन।
यति धेरै रिस किन तपाईँलाई?
ए बाबा बारम्बार त्यो रिस किन हुँदैन? अघि नै म कुकुर बिरालोको फर इक्जाम्पल दिएको हो कि होइन?
मान्छेको किमा खाइन्छ सर? तपाईँलाई के शब्द बोल्नु? सुरुदेखि भन्दैछु, शब्द अलि प्रयोग गर्नुहोस्, राम्रोसँग सोचेर बोल्नुहोस्। मान्छेको किमा खाइन्छ?
रिस कि राग भन्छ नि, किन म नरेश भट्टले त्यो आफ्नो श्रीमतीलाई पिस पिस पारेर उ गरेको? रिस हो नि त। हामीलाई पनि त्यति नै रिस उठिरहेछ, यसरी बुझ्नुहोस् क्या, मान्छेले रिस उठ्दैन?
तपाईँको नरेशसँग के सम्बन्ध, ममतासँग के सम्बन्ध छ?
सम्बन्ध होइन एउटा देशको नागरिक, नेपालको देशको नागरिक अहिले पो उता गएर पिआर पाएको होला, आफ्नो ठाउँमा छ, के छ कसो छ, अहिलेसम्म त देशकै नागरिक भनेर चिनिन्न। त्यही हिसाबले एउटा के भन्छ रगतको नाता नभए पनि सम्बन्धको नाता भने जस्तो एउटा नेपाली नागरिक भएको कारणले त्यो आवाज बुलन्द गरेको मैले, अरू केही पनि होइन।
अहिलेसम्म अदालत र पुलिस यस्तो छ,
तपाईँ त्यही ममता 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 भनेर मसँग कुरा नगर्नुहोस् कि।
एकछिन सुन्नुहोस्, अहिलेसम्म अदालत
राम्रो मुखले भन्दैछु होइन, राम्रो मुखले भन्दैछु। हाम्रो चेलीबेटीहरू सेक्रेट छैन कुनै ठाउँमा, न नेपालमा छन् न विदेशमा छन् होइन। स्वदेशमै पनि कति बलात्कृत भएर चाहिँ के भन्छ ऊ हत्यारा पत्ता लगाउनु सकेको छैन, हत्या गरेर त्यो कुराहरू भनिरहेको छु। त्यो भन्दा भन्दै पनि ममता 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 ममताको बारेमा त कतिचोटि मैले भनिसकेँ। फर इक्जाम्पल मैले कुकुर बिरालोको बारेमा पनि भनिसकेँ,
होइन, तपाईँ जस्तो व्यक्ति नबुझिकन बोलेको जस्तो लाग्छ। अदालतले पनि पुष्टि नगरेको चिजमा तपाईँहरू चाहिँ के प्रमाण छ त? यदि उनको श्रीमानले नै हत्या नै गरेको हो भनेर प्रमाण के छ त तपाईँहरूसँग? के आधारले बोलिराख्नु भएको छ?
प्रमाण त तपाईँसँग पनि छ अहिलेसम्म। तपाईँ पनि अरेको भरमा त्यहाँ उ गर्नुभएको, रिपोर्टिङ गर्नुभएको होइन, हो कि होइन?
मैले त तपाईँसँग प्रश्न गर्दैछु, मैले रिपोर्टिङ गरेको छैन।
हो कि होइन? तपाईँ के यथार्थ त्यो अमेरिका गएर चाहिँ बुझेर आउनुभएको छ?
होइन,
जे बुझेको छन् त्यहाँ मिडियाकर्मीले बुझेका छन्, त्यहाँको प्रशासनले बुझेका छन्, के कुरा गर्नुभएको होइन?
मेरो धर्म हो तपाईँसँग प्रश्न गर्ने सर, मेरो धर्म हो।
हरेक कुरा ल एउटै घरमा के भन्छ एउटा परिवारमा त तपाईँ फर इक्जाम्पल तपाईँ दाजुभाइ मेरो मनको कुरा त तपाईँले बुझ्नु सक्नुहुन्न भने त्यहाँको चाहिँ कहाँ सात समुद्र पारीको चाहिँ उसको चाहिँ लिएर कुरा लिएर खालि ममता ममता भनेर हुन्छ होइन?
त्यसो भए
खालि टपिक टपिक गर्नुपर्छ, अरू कुरा सोध्नुहोस् न होइन?
भोलिको दिनमा नरेश भट्ट निर्दोष रहेछ भने तपाईँ के गर्नुहुन्छ?
मैले यो खण्डमा यो गर्छु, त्यो खण्डमा त्यो गर्न सकिन्छ। म लगायत नेपाली आम जनता ओर्लिन्छ, आम जनताले के भन्छ बुलन्द गर्छ भनेकै छ त। नेपाल सरकारसम्म चाहिँ भोलिको दिनमा ममताले न्याय पाएन, उसलाई खुलेआम त्यहाँको सरकारले छोड्यो भने के गर्नुपर्छ गरिन्छ भनेर भनिरहेको छ। त्यहाँदेखि कति हो के भन्ने, घरि सम्बन्धको कुरा गर्नुहुन्छ, घरि के को कुरा गर्नुहुन्छ, तपाईँलाई के म
होइन, भोलि नरेशलाई यदि अदालतले निर्दोष भनेर छोडेको ठाउँमा तपाईँले कसरी शब्द फिर्ता लिन सक्नुहुन्छ त? तपाईँको भिडियो त आम दर्शकले हेरिसकेको हुन्छ, तपाईँ त्यो शब्दको फिर्ता माग्ने लायकको हुनुहुन्छ त्यति बेला?
त्यो कस्तो सिचुएसन आइदिन्छ भने त्यतिखेर अब सबैले अब मिडिया मार्फत देखिन्छ, सामाजिक सञ्जालमा सबै कुरा देखिन्छ, त्यो आधारमा बोलिरहेको हुन्छ होइन, बोलिरहेको हुन्छ। अनि भोलि दिनमा ऊ भयो भने त अब के भन्छ फेरि पनि नरेश भट्टले साँच्चै गल्ती गरेको छैन भने त के भन्छ त्यसलाई स्वागत गर्ने कि के गर्ने कि? मैले बोली फिर्ता लिन सक्छु, मैले माफ माग्नु सक्छु होइन, मैले अन्जानमा बोलेको छु, म खुट्टामा पाउमा ढोक्छु तपाईँलाई होइन, त्यो कुराहरू त म के भन्छ भन्छु नि।
ए भनेपछि हुक्का काका नरेश भट्टको भोलि खुट्टा ढोक्न तयार छ
निर्दोष साबित भयो भने गर्नु परेन होइन, निर्दोष भने हो, यथार्थ होइन रहेछ, तपाईँले बेकार ब्लेम लगाएको रहेछ, यो अमेरिकन सरकारले चाहिँ त्यो गरेको रहेछ, मिडियाले उ गरेको रहेछ, तपाईँ त सही मान्छे हो, सही मान्छे रहेछ, तपाईँले सल्युट गर्नुपर्ने रहेछ, बेकारमा ब्लेम लगाएको रहेछ, त्यस्तो मान्छेलाई तपाईँ एउटा सरकारी कर्मचारी होइन, यस्तो यस्तो लाउनुलाई सरकारी कर्मचारीले नै ब्लेम लाउनु भने ठुलो भुल हो भनेर म पनि ऊ हुन्छ नि, त्यही माथि अब मिडियालाई कि त्यहाँको प्रशासनलाई कि वकालत गर्छु नि, फेरि निर्दोष साबित नगर्ने यथार्थ हजुर
भनेपछि हुक्का काका कसैको पाउसम्म झुक्छ, हुक्का काका कसैको पाउसम्म पनि झुक्न तयार छ
कसैको होइन, नरेश भट्टको चाहिँ किनकि ममताले चाहिँ अन्याय परेको कि भनेर चाहिँ बुलन्द गरिरहेको छु होइन। यदि ममताको लागि नरेश भट्ट राम्रै मान्छे होइन, भोलिको दिनमा यथार्थ होइन हो भने त झुक्नु परेन, झुक्नु पर्ने डेफिनेटली होइन। गल्तीलाई स्वीकार्नु, मेरो गल्ती उनले अहिले होसमा हावस गुमाएर चाहिँ उसले जसरी आफूलाई ब्लेम लगाइरहेछ होइन, त्यसै गरी तैँले बोलिस् भनेर मलाई ठोक्यो ठोक्नु पनि सक्छ नि। अनि त्यसो भन्दैमा मैले पनि ठोक्ने कुरा त भएन नि त, उसले पनि ठोक्ने कुरा भन्ने ए अरेको भरमा तपाईँ लाग्नुभएको रहेछ मिडियामा, सामाजिक सञ्जालमा, यता ऊ प्रशासनले पनि यो गर्यो भनेर उनले पनि गल्ती एनालाइज गर्नु पर्यो क्या होइन। त्यस बावजुद उनले चाहिँ मलाई पनि त्यो कुनै बेला जिउँदै नेपालमा आएर उ गरेर एउटा मुक्त भएर या त सफाइ पाएर आएछ भने स्वागत गर्ने हो क्या उनलाई होइन।
भनेपछि तपाईँसँग मनमा त्यो डर छ कि भोलि नरेश नेपाल आयो भने मलाई
ए बाबु डर छैन भन्दैछु, डर छैन भन्दैछु, डर छ, डरको कुरा होइन, डरको कुरा होइन, हुक्का दादा हो, हुक्का दादा, हुक्का काका हो, बुझ्नुभयो नि।
तपाईँ डर छैन भने कसरी बोल्दै हुनुहुन्छ? हुक्का काका हुक्का दादा भने
दादाले पनि मलाई चिन्छ, काकाले पनि मलाई चिन्छ, बुझ्नुभयो नि। तर त्यो डरको कुरा चाहिँ पटक पटक नल्याए, डर होइन, भिर्नै पऱ्यो भने म भिर्छु क्या त्यो के भन्छ नरेश के भन्छ भट्टसँग के कुरा गर्नुभएको चाहन्छु नि होइन।
सबैले चिन्छ भनेर त्यसो भए तपाईँले आफ्नो लोकप्रियता यति बेला
हामी पनि त्यो 1900 आन्दोलनमा चाहिँ के भन्छ 10 वर्ष चाहिँ उ गरेर भिरेर आएको मान्छे हो, कसरी भिर्नु छ हामीलाई थाहा छ नि, बुझ्नुभयो नि। गोलीले होस् कि गोलीले होस् कि होइन, बुझ्नुभयो नि।
हुक्का सर, मैले अन्तर्वार्तामा तपाईँलाई एउटा सुझाव दिँदैछु, तपाईँ आफ्नो लोकप्रियता आफै घटाउँदै हुनुहुन्छ।
होइन डरायो किन भन्नुभयो, डरायो सही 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 मान्छे हो भने सही तरिकाले म उनलाई स्वागत गर्छु, सही तरिकाले म एक्सक्युज पनि माग्छु।
अनि नरेश भट्ट नेपाल आयो भने म खुट्टा
एक्सक्युज माग्नु पाउँदैन? पाउँदैन के तपाईँसँग झगडा भयो उ गऱ्यो पाक्का पक्का दुई चार मुखा हानाहान भयो भनेमा भोलि ए फलाना यो छ ऊ छ भनेर म तपाईँले दिनुहुन्न, मैले दिनुहुन्न, दिन्न के काट्ने नै त्यो त्यसको मतलब काट्ने नै, काट्ने कुरो त हुँदैन नि होइन।
पाउँछ दिन्छ भनेपछि फिल्ममा भिलेन देखेको हुक्का काका भित्र पनि दयालु मन छ, एउटा भावनात्मक र रगतभन्दा पनि भावनाको नाता माथि हुन्छ भन्ने तपाईँमा एउटा आत्मविश्वास छ।
एकदमै चिन्नेले चिनिरहेछन्, नचिन्नेलाई ड्याम केयर। मैले कतिको सामाजिक संस्थाहरूमा चाहिँ आबद्ध भएर चाहिँ काम गरिरहेको छु होइन। सही सदुपयोग तरिकाले टाइम भएको बेला मैले सहयोग पनि गर्दै आइरहेको छु। यही ठाउँमा आएर पनि मैले गरिरहेको छु होइन। कति कुरा मन्दिरमा, कति कुराहरू आश्रमतिर पनि म गरेको छु। देख्नेले देखिरहेको, नदेख्नेले ड्याम केयर, मलाई मतलब छैन होइन।
तर तपाईँ त फिल्ममा प्राय भिलेन देखिने मान्छे, तपाईँभन्दा भिलेन त यति बेला नरेश देखियो नि।
त्यस्तो मान्छे हो।
तपाईँ त कुनै हिरोनीलाई बलात्कार गर्नुहुन्थ्यो, रेप गर्नुहुन्थ्यो, तर यति बेला त्योभन्दा फरक।
हामी त यसो सुन्नुहोस्, हामी भनेको रिलभित्रको भिलेन हो, तै पनि परेको खण्डमा कसैलाई छोडिन्न, सही धन। तर रियलमा ऊ निस्किरहेछ, रियलमा कति गुन्डागर्दी गरिरहेछन्, ऊ गरिरहेछन्, हामी रियलमा गर्दैनौँ। तर आफूसँग परेको खण्डमा तर बाँकी राखिन्न, त्यति चाहिँ याद गर्नु है, होइन, बुझ्नुभयो नि?
भनेपछि हिजो रिल आज रियल, तपाईँको जीवन जसरी परिवर्तन भइरहेको छ, अहिलेको जुन खालको घटना घटेको छ यो चाहिँ रियल भइदिएर यसलाई रियलमा ल्याउन चाहिँ तपाईँको भूमिका के रहन्छ ममता काफ्लेको घटनामा?
हजुर हजुर।
रियल मात्रै होस् यो चाहिँ
रियलमा त अब त्यो भगवान्लाई पनि सायद यो थाहा नहोला क्या, त्यो नरेश भट्टले एक्ज्याक्ट के गरेको छु भनेर, के गरेको छ भनेर भगवान्ले पनि सायद थाहा छैन होला क्या होइन।
भगवान्लाई छल्न
भगवान्ले यथार्थ यदि भएको भए नरेशले चाहिँ काटेको हो कि काटेको छैन कि मारेको छ कि छैन कि डिस्पोज गर्यो भन्छन्, फेरि के भन्छन्, यथार्थ कसैले पनि न तपाईँलाई थाहा छ न मैले थाहा छ। बाँकी थाहा छ त अलिअलि मिडिया, त्यहाँको मिडिया, अमेरिकन मिडियाहरूले थाहा होला होइन, प्रशासनले थाहा होला। त्यसै गरी अब 59% सब लगभग 50-59%सम्म चाहिँ प्रुफ हुन थाल्यो भनेर सुनिन्छ होइन। यदि 59, 5% 10% बाँकी 5% 10%मा ऊ सही मान्छे आयो भने, सही ठाउँ आयो भने, सही मान्छे निस्क्यो भने त्यसलाई के गर्नुपर्छ, अघि नै भनिरहेको छु। र तपाईँले सही उत्तर, सही क्वेसन जहाँ पनि सोध्नुहोस् कि मलाई लगायत अरू अरू सामाजिक अभियन्ता हरेक कुरा मान्छेहरूको व्यक्तित्वहरू हरेक हुन्छ नि, त्यो मान्छेहरूसँग चाहिँ सोध्नुहोस्। उ गर्छ एउटा खोज पत्रकारिता चाहिँ एकदमै गर्नु सिक्नुहोस्। र तपाईँहरू भनेको एउटा राष्ट्रको चौथो अङ्ग भनेर गनिन्छ, तपाईँलाई थाहा छ कि नै? एउटा पत्र सुन्नु, पत्रकारिता पढ्नुभएको छ र पत्रकारितामा लाग्नुभएको छ भने चौथो अङ्ग हो होइन।
मलाई जसरी प्रश्न गर्नुभयो,
कसैको पनि विपक्ष तरिकाले नजानुहोस्, निष्पक्ष तरिकाले सोध्नुहोस्, उसको पनि कुरा राख्नुहोस्, उसको पनि सोध्नुहोस्, मेरो पनि राख्नुहोस् होइन, के रहेछ भन्ने एउटा मनन गर्नुहोस्। त्यसपछि जब हो नम्बर 1 पत्रकारिता, खोज पत्रकार फलाना मिडियाको फलाना मान्छे भन्ने नाम रोसन गर्नुहोस् क्या, त्यसरी सिक्नुहोस्।
मेरो
तर एक हो र ममता ममता ममता
कर्तव्यमाथि तपाईँले जसरी प्रश्न गर्नुभयो, तपाईँलाई पनि प्रश्न, तपाईँ जसरी भिलेन खेल्दै हुनुहुन्छ, अहिले तपाईँको भिलेनको रोल चाहिँ नरेश भट्टले खेलिरहेको छ, उहाँलाई सुध्रिने सुझाव तपाईँको के रहन्छ? त्यसपछि बिदा हुनु।
के भन्नुभएको तपाईँले फेरि अघिदेखि यार सुध्रिने सुध्रिने, भगवान्लाई त थाहा छैन भनिरहेको छु त मैले, उनले नै थाहा छैन, म हामी लगायत त्यो गर्ने एउटा भगवान्ले पनि थाहा छैन क्या, उनले मारेको हो के के सुध्रिने, कसरी सुध्रिने भन्नु त। उसले मारेको मारे, यदि मारेको खण्डमा नि नमारेको खण्डमा के भोलिको दिनमा सच्चाइ ल्यायो भने तब हामीले भन्नुपर्छ क्या, कसै सुध्रिने के गर्ने। अब यथार्थ के हो, अब मारेकै भनेर उ गरेको पक्राउ परेको छ, उ गरेर जेलमा बसिरहेछ।
होइन, त्यही त मेरो त्यही भनाइ। नरेश भट्टलाई तपाईँको अन्तिम मन्त्र के हो?
मैले जहाँसम्म लाग्छ मेरो मनमा होइन, नरेश भट्ट निर्दोष होस् होइन, निर्दोष होस् भन्न चाहन्छु, नमारेको हुनुपर्छ भन्ने मेरो चाहिँ एकदम सन्देश आदेश होइन।
आफै मरेको हुनुपर्छ ममता भन्ने तपाईँको?
आफै मरेको या त जिउँदो आउनु पर्यो होइन, जिउँदो आउनु पर्यो। त्यो खण्डमा चाहिँ मैले चाहिँ नरेश भट्टलाई के भन्नुपर्छ, सकेसम्म निर्दोष होस् होइन, मारेको खण्डमा चाहिँ किमा बनाएर पनि चित्त बुझ्दैन भनिरहेको छु नि होइन। गलतै गरेको, गलत मान्छे गरेको छ भने त्यसलाई किमा गरेर मोमो जस्तो बटाएर खाँदा पनि रिस मर्दैन भनिरहेको छु त नि। तर निर्दोष होस् क्या, सकेसम्म निर्दोष होस्, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
म तपाईँबाट यो खालको म जवाब चाहन्न, तपाईँलाई म अब प्रश्न सोध्न पनि चाहन्न, मैले तपाईँसँग गरेको अपेक्षा यो होइन। हस्, बिदा हुन्छु।
हस् त, धन्यवाद दुई शब्दको लागि।